डिजिटल क्याम्पेनहरू चलाइरहेका हुन्छौँ। र अब अरू क्रिएटिभ कार्यक्रमहरूको थ्रुबाट जस्तै फ्ल्यास मोबहरू अनि भिडियो कम्पिटिसन, अहिले पनि हाम्रो भिडियो कन्टेस्ट चलि नै रहेको छ। यो महिनावारी स्वच्छता दिवस 2026लाई लक्षित गरेर हाम्रो इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै कसरी गर्ने भनेर पनि त्यहाँ छ र नगद पुरस्कारहरू पनि छ। तपाईँहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ है। यो चाहिँ रिल कन्टेस्ट हो, भिडियो कम्पिटिसन, त्यो पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि भाग लिन सक्नुहुन्छ। सो यस्तै यस्तै विभिन्न अनलाइन क्याम्पेनिङहरू पनि हामीले गरिरहेका हुन्छौँ। र आजको विशेष मुद्दा भनेको चाहिँ महिनावारी र एलबिटी प्लस व्यक्तिहरूको मुद्दामा चाहिँ हामीले छलफल गर्नेछौँ। यो
सो म जन्मदाखेरि छोरी भएर नै जन्मेको, मलाई जन्मदाखेरि बाबा मम्मी छोरी जन्मियो भनेर खुसी हुनुभयो, तर हुर्कँदै बढ्दै गर्ने क्रममा चाहिँ मैले आफूलाई छोरी हो भन्ने मलाई कहिले पनि लागेन, किनभने मेरो मन, मेरो मस्तिष्क, मेरो एक्सप्रेसनहरूदेखि सबै रुचिको कुराहरू चाहिँ मेरो एउटा पुरुषको जस्तो भइदियो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ ट्रान्सम्यान भनिन्छ होइन। ट्रान्स भित्र पनि दुईवटा कम्पोनेन्टहरू हुन्छ, एउटा ट्रान्स वुमन, एउटा ट्रान्सम्यान। अब हामी ट्रान्स वुमनलाई चाहिँ अब जस्तो काठमाडौँहरूमा चाहिँ मेटी भनेर पनि भन्छ होइन, यतातिर के छ ल्याङ्ग्वेज त थाहा भएन, हाम्रो कम्युनिटीको ल्याङ्ग्वेजमा चाहिँ मोर त्यो अलिकति पपुलर चाहिँ मेटी भनेर पनि भन्ने गर्छ। अनि जस्तो यो महिनावारीको कुरा गर्दा म धेरै बहकिएँ जस्तो लाग्यो, सायद अलिकति बुझाउँ भन्ने पनि हो। फेरि त्यो महिनावारीको कुरा गर्दाखेरि कतिलाई ट्रान्सम्यान नै भनेको के हो भन्ने कुरा थाहा नहुँदाखेरि अलिकति कन्फ्युजन नहोस् भन्ने हिसाबले। अनि म जस्तो पुरुषहरू चाहिँ महिनावारी हुन्छन्। जस्तो अहिले चाहिँ म सुरुमा युनिटी फर चेन्जमा जोडिँदाखेरि सरी, कुनै पनि संस्थाहरूले चाहिँ जसले चाहिँ महिनावारीमा काम गर्छ उहाँहरूले पनि केवल महिलाहरूको महिनावारी सम्बन्धी आवश्यकताहरूको बारेमा मात्र काम गर्नुहुन्थ्यो कि कुनै पनि संस्था मलाई थाहा थिएन होइन, जसले चाहिँ यो ट्रान्समेनहरू पनि महिनावारी हुन्छ अथवा पुरुषहरू महिनावारी हुन्छन्, कस्ता पुरुषहरू हुन्छन् भन्ने कुरामा कतै पनि कुराहरू हुँदैन थियो। तर मैले युनिटी फर चेन्जसँग जोडिएको म लगभग 3 वर्ष हुन लाग्यो। त्यो अन्तरालमा यति धेरै काम चाहिँ हाम्रो मोर फोकस चाहिँ मेन्स्ट्रुएसनमै थियो। अनि त्यसपछि 3 वर्षमा चाहिँ जे एटलिस्ट काठमाडौँको 2-4वटा अरू संस्थाहरूले पनि अहिले आफ्नो कुनै पनि प्रोग्राम इभेन्टहरू गर्दाखेरि चाहिँ महिनावारीको कुरामा चाहिँ ट्रान्स पुरुषहरूलाई पनि बोलाउनुहुन्छ। सो मलाई पनि एज अ त्यो प्रोग्राम, त्यो सेन्सिटाइज प्रोग्रामको लागि होइन, एज अ गेस्ट भएर धेरै ठाउँमा बोलाउनु भएको छ। त्यो चाहिँ एकदम राम्रो कुरा पनि छ। तर म्याक्सिमम् अरू सङ्घ संस्था अथवा जनरल पब्लिकहरू होइन, मान्छेहरूले चाहिँ ट्रान्स पुरुषको महिनावारी अझै पनि बुझेको छैनन्। किन भन्दाखेरि नेपालमा चाहिँ महिनावारी भन्ने कुरालाई नै एकदमै लाजको रूपमा लिन्छ नि त पहिलेदेखि। अनि जस्तो महिलाहरू महिनावारी हुनु भनेको एकदमै यो राम्रो होइन, अपवित्र हो भन्ने खालको शब्दहरू प्रयोग गरिन्छ। अनि जसले गर्दाखेरि महिलाहरूलाई पनि महिनावारीको विषयमा चाहिँ खुलेर बोल्न चाहिँ एकदमै समस्या छ। अनि त्यो हुँदाखेरि म ट्रान्सम्यान, अब मेनहरू नै महिनावारी हुँदैनन् भन्ने कुरा डिफाइन गरिरहेको बेलामा चाहिँ समुदायले अथवा समाजले म महिनावारी हुन्छु भन्न चाहिँ एकदम गाह्रो विषय भयो। अनि त्यो कुराहरू ओपनली डिस्कस पनि हुँदैन, खुलेर छलफल पनि हुँदैन। जस्तो हाम्रो तपाईँहरूले पनि कतिले भोग्नु भयो होला, त्यो अहिले अन्तिममा कुरा गर्छौँ। जस्तो महिनावारी हुँदाखेरि एकदम लुकाउने चलन हुन्छ नि गाउँतिर, अनि प्लस मन्दिरमा जानु हुँदैन, फुलहरू छुनु हुँदैन भन्ने खालको त्यो सही हो जस्तो लाग्छ तपाईँहरूलाई? होइन, त्यो सबै भ्रमहरू हो, त्यो मिथहरू हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ट्रान्स पुरुषहरूलाई विशेष गरी लेस्बियन बाइसेक्सुअललाई त यत्तिकै छ, किनभने महिलाहरूलाई पनि। अनि जस्तो हाम्रो अब महिनावारीको कुरा गर्दाखेरि मेरो अनुभव भन्नुपर्दाखेरि जब म मेरो चाहिँ एकदम सानो उमेरमा महिनावारी भयो, म लगभग 11 वर्षको थिएँ। अनि त्यति बेला मलाई महिनावारी भन्ने के हो थाहा थियो, कस्तो मान्छेहरू महिनावारी हुन्छन् भन्ने पनि थाहा थियो। तर मैले चाहिँ बच्चै बेलाबाट हामी ट्रान्स मान्छेहरूको भनौँ न यो कम्युनिटीको म के हो भन्ने कुरा आफूलाई त्यो ट्रान्समेन भन्ने त्यो उमेरमा थाहा नभए पनि म फरक छु भन्ने मलाई थाहा थियो। तर 11 वर्षमा भयो, 5 क्लासमा पढ्थेँ। अनि मलाई चाहिँ हुँदैन होला भन्ने थियो, किनभने म बच्चैदेखि चाहिँ मेरो फेरि फ्रेन्ड सर्कलमा मेरो एजको चाहिँ कि त दिदीहरू हुनुहुन्थ्यो, अलिक दिदीहरू हुनुहुन्थ्यो, केटी साथीहरू चाहिँ पुरै मामाको पनि छोरै छोराहरू, अङ्कलको पनि पुरै केटाहरू मात्रै थियो साथीहरू। अनि मलाई चाहिँ त्यो सानोमा एउटा समस्या थियो कि यो मेरो चाहिँ सानो बेलामा चाहिँ त्यो जुकाले टाउकोमा गएर त्यो अन्डा पार्नेवाला एकचोटि रोग चलेको थियो, अनि त्यो भएको भएर मेरो कपाल काट्नुपर्ने बच्चैदेखि त्यो समस्याले गर्दा चाहिँ मैले कपाल काट्न पाएको थिएँ। अनि मलाई चाहिँ म केटै हो भन्ने खालको, म दाईहरू जस्तै हो भन्ने खालको नै थियो अब त्यति बेलाको एजमा। अनि पछि गएर मलाई महिनावारी भइसकेपछि म एकदम डराएँ। अनि सुरुमा चाहिँ म सुतिरहेको थिएँ, अनि तिहारको बेला थियो, बिहान उठ्दाखेरि चाहिँ एकदमै बिस्तारै चिसो जस्तो फिल भयो। अनि मैले के सोचेँ, ला मैले आज यत्रो 11 वर्ष भयो बिस्तारामा सुसु गरेछु, अब मम्मीले के भन्नु होला भन्ने भयो मलाई। म महिनावारी भयो भन्ने पनि मलाई केही ख्यालै भएन। अनि पछि भनिसकेपछि मम्मीले चाहिँ ल तिमीलाई महिनावारी भयो, तिमी अब दाईहरूसँग भाइहरूसँग कतै खेल्न जानु हुँदैन, अब तिमी महिनावारी भइसकेपछि त अब त्यो बच्चा पाउनको लागि पनि तिमी एबल भयो भन्ने खालको कुराहरू गर्नुहुन्छ नि त सोसाइटीमा। अनि त्यो भइसकेपछि मम्मीले त्यो भनेपछि मलाई एकदमै नराम्रो भयो। अब चाहिँ मैले थाहा पाएँ कि म पनि दिदीहरू जस्तो केटी मान्छे रहेछु भन्ने खालको मम्मीले त्यो बुझाइसके पछाडि म दादाहरूसँग खेल्न हुन्न, घरमै बस्नुपर्छ भनेर चाहिँ म पहिला गुच्छा खेल्न हिँड्थेँ। अनि हाम्रो घर नजिकै खोला पनि थियो, हामी एकदम स्विमिङ गर्न पनि जान्थ्यौँ। त्यसपछि अब मलाई जान डर लाग्यो, महिनावारी भएको बेला स्विमिङ गर्दाखेरि अब त्यो ब्लडहरू पुरै फ्लो हुन्छ वाटरमा, थाहा पाउँछ यिनीहरूले, अनि म त केटा भनेको मलाई झन् यिनीहरूले जिस्काउँछ, खिसी गर्छ भन्ने हिसाबले म दाईहरूको सङ्गत गर्न छोडेँ। म चाहिँ जबरजस्ती म केटी हो भन्ने खालको चाहिँ आफूलाई एकदमै उस दिइरहेँ कि म केटी हो भन्ने खालको। अनि तर त्यति गर्दाखेरि पनि अब मेरो एक्सप्रेसनहरू, अब मेरो चाहनाहरू त त्यो रोकिने कुरा होइन, अब म ट्रान्समेन नै भइसके पछाडि। अनि त्यो हुँदाखेरि चाहिँ मैले मेरो साथीहरूलाई 10सम्म मैले लुकाएको के, त्यो अब यिनीहरूले मलाई जज गर्छ, म केटा जस्तो गर्छु अनि म महिनावारी भयो भने यो केटी रहेछ अथवा म पनि पुरै केटी नै रहेछु भनेर जज गर्छ भन्ने हिसाबले एकदम लुकाउने। अनि महिनावारीको टपिक आयो भने पनि क्लासमा डर लाग्न थाल्ने मलाई, किनभने अब यिनीहरूले थाहा पाउँछ कि जस्तो कि। अनि खुलेर कुरै गरेर अनि त्यस पछाडि म मात्र होला यो संसारमा एक्लो, म किन यस्तो भयो भन्ने खालको हुन्थ्यो। किनभने त्यति बेला म गाउँकै स्कुलमा पढेको, कोही साथीहरू पनि त्यस्तो थिएन। अनि पछि मैले काठमाडौँ आइसके पछाडि इन्ट्रान्स गर्नको लागि +2 पछि मैले आफूलाई लेस्बियन होला भनेर भन्थेँ पहिला चाहिँ। अनि पछि बुझ्दै बुझ्दै गएँ, अनि बिडिएसको पेजहरू लाइक गरेँ, युट्युबमा सर्च गर्न थालेँ, फोनहरू आयो त्यसपछि हातमा। अनि त्यसपछि चाहिँ म ट्रान्समेन रहेछु, ट्रान्समेन भएर महिनावारी हुनु भनेको त एकदम सामान्य कुरा रहेछ। यो सोसाइटीको परिभाषाहरूले गर्दाखेरि, सोसाइटीको यो सोचहरूले जबरजस्ती त्यो लादिएको रहेछ कि महिनावारी भनेको त केटीहरूको मात्रै समस्या रहेछ भन्ने कुरा चाहिँ मलाई त्यति बेलाबाट रियलाइज भयो। अनि अरू साथीहरूसँग पनि भेट भयो, अनि महिनावारीको धेरै छलफलहरूमा सहभागी भइसके पछाडि चाहिँ मलाई यो महिनावारी भनेको लाजको विषय रहेन रहेछ भन्ने कुरा त्यति बेला थाहा भयो। म आफैले चाहिँ संस्थाहरूसँग जोडिएपछि चाहिँ महिनावारी हुनु भनेको नर्मल रहेछ भन्ने कुरा भए तापनि म आफैले त अब आफूलाई चिने, यो कुरा नर्मलाइज गर्नुपर्छ भने, तर त्यो हुँदाहुँदै पनि फेरि सोसाइटीमा आउँदाखेरि, परिवारमा आउँदाखेरि, होइन स्कुलहरूमा चाहिँ फेरि त्यही समस्याहरू चाहिँ स्टिल अहिलेसम्म पनि रिपिट भइरहेको छ, त्यसले छोड्दैन। अनि त्यस्तो अब यहाँ कति धेरै ट्रान्स साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि होला आफ्नै खालको भोगाइ। जस्तो हाम्रो डकुमेन्ट्रीमा पनि दुईवटा कास्ट हुनुहुन्छ, एउटा चाहिँ कर्णाली प्रोभिन्सको हुनुहुन्छ, एउटा चाहिँ मधेसको। किनभने महिनावारीको कुराहरू पनि तपाईँहरूलाई जस्तो सुदूरपश्चिम र यो कर्णालीतिर अझै नराम्रो छ त्यतातिर होइन, यस्तो छाउपडी प्रथाहरू छ होइन। महिनावारी भएको बेलामा एकदम अँध्यारो त्यो बोट जस्तो ठाउँमा राख्दाखेरि कति धेरै फिमेल साथीहरू पनि रेप भएर मरेको, सर्पले टोकेर मरेको कति धेरै न्युजहरू पनि आउँछ। त्यतातिरको ट्रान्समेनको झन् महिनावारीसँग अनुभवहरू मेरोभन्दा अझै जटिल खालको हुनसक्छ होइन। सो मेरो चाहिँ बुवा टिचर भएको भएर अलिकति ओपन माइन्डेड भएको भएर मैले चाहिँ त्यस्तो लुक्ने छिप्ने केही गर्नु परेन। तर मेरो मम्मी चाहिँ अलिकति नपढ्नु पनि भएको थिएन होइन, अलिकति उहाँले चाहिँ अलिकति प्याट्रियार्किकल थट भएको भएर चाहिँ तिमी केटी भयो, तिमी केटी हो भनेर एकदम लाद्न खोज्नुहुन्थ्यो मलाई। तर बुवाले चाहिँ त्यस्तो लुक्नुपर्छ, तिमी पूजा कोठामा जानु हुँदैन भनेर केही थिएन, ओपन थियो, म भन्दा नि भन्थिनँ, म हिँडिदिन्थेँ। तर अहिले पनि म यहाँ काठमाडौँमा बसिराख्दाखेरि युनिटी फर चेन्जमा काम गर्छु, यो मर्यादित महिनावारीको विषयमा एकदम बोल्छु होइन।